सो ओभरअली आजको गेम हेर्नुहुन्छ भने तपाईँको यतापट्टि हेर्नुहुन्छ भने लुम्बिनीले बलिङमा डोमिनेट गरेको थियो। लुम्बिनीको ओभरअल हेर्नुहुन्छ भने लुम्बिनीले चाहिँ तपाईँको अर्ली विकेट तपाईँको बेन चार्ली वोर्थ, तपाईँको यतापट्टि जोन सिम्पसन, तपाईँको यतापट्टि आकाश त्रिपाठी, आशिक सबैजनालाई नै धराशायी पारेको थियो। तर करण केसीको लास्टमा फिनिसिङ र आकाश त्रिपाठीको स्टार्टले चाहिँ काठमाडौँलाई चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने ओभरअल्ली 157 रन बनाएको थियो काठमाडौँले 8 विकेटको क्षतिमा। ओभरअली हेर्नुहुन्छ भने ट्रम्पम्यानको 2 विकेट, शेर मल्लको 2 विकेट, अनि गुलबदिन नविदको 2 विकेट, रोहित कुमार पौडेलको 2 wicket. Overally if you guys just see गेममा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकदम धेरै नै बवाल खेलेको थियो लुम्बिनीले बलिङमा। तर लुम्बिनीको ब्याटिङ हेर्नुहुन्छ भने सन्दीप जोरा कोल्याप्स भयो। रोहित कुमार पौडेल, कप्तान रोहित कुमार पौडेलको पर्फर्मेन्स कहिले आउँछ केटा हो? कप्तान रोहित कुमार पौडेलको पर्फर्मेन्स कहिले आउँछ? I'm quite confuse. Rohit Kumar पौडेलले लगातार हेर्नुहुन्छ भने लगातार पर्फर्मेन्स गरेका छन्। रोहित कुमार पौडेलको पर्फर्मेन्सको लागि हामी वेट गरेका छौँ, वेट गरेका छौँ। रोहित कुमार पौडेलको पर्फर्मेन्स कहिले चाहिँ आउने? रोहित कुमार पौडेलको performance, well when will be Rohit Kumar Paudel performing होइन? रोहित कुमार पौडेलको आज 11 रन, गुलबदिन नविदको 11 रन, गुलबदिन नविदले 6 बलमा 11 रन हानेका थिए, राम्रो भन्छु। दिलीप नाथ र सुमित महर्जनको त पर्फर्मेन्स खोइ के कहाँ गयो कहाँ गयो, हरायो, दक्षिणा हरायो जस्तो भइरहेछ होइन। शेर मल्लले कतै न कतै राम्रो फिनिसिङ गर्न खोज्यो, तर करण केसीको लेभलको फिनिसिङ गर्न सकेनन्, किनभने करण केसीको भन्दा अगाडि अरूले पर्फर्मेन्स गरेको थियो। तर लुम्बिनी योभन्दा अगाडि पनि बटम अफ the टेबलमा थियो भने यसपालि पनि कतै न कतै लुम्बिनी बटम अफ the टेबलमा नै हुन्छ जस्तो फिल भइरहेको छ मलाई। लुम्बिनीको ओभरअल हेर्नुहुन्छ भने आज I don't like the way Lumbini played होइन। जुन प्रकारले लुम्बिनीको ब्याट्सम्यानहरू जस्तै तपाईँको यतापट्टि शेर मल्ल, जेजे स्मिथ, गुलबदिन नविद, रोहित कुमार पौडेल, सन्दीप जोराको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ मलाई माया लाग्यो। सुमित महर्जनको पर्फर्मेन्स, सुदूर Sumit Maharjan, I don't know, Vivek Kumar यादवको रिप्लेसमेन्टमा आएको छ यो मान्छे र एउटा क्याच ड्रप गर्यो र आज 0 रन फर सुमित महर्जन। के हो केटा हो, के हो? म त बुझ्दै बुझ्दिनँ bro, I don't know bro, I don't know. अनि यो प्रकारको performance specially huge thanks to guys Milind Kumar. Milind Kumar टिममा वापस आएको छ। मिलिन्द कुमारले ओभरअल हेर्नुहुन्छ भने आज 2 विकेट लिएको छ, करण केसीको 1 विकेट छ, जुरास इरासमसको 2 विकेट, साहब आलमको 1 विकेट, सन्तोष यादवको 1 विकेट, राशिदको 1 विकेट। सो ओभरअल हेर्नुहुन्छ भने टोटल 6वटा बलर युज गरेर काठमाडौँले 6वटा बलरमा सबैको एक एक विकेट आएको छ। एकदम धेरै नै बवाल, एकदम धेरै नै क्रुसियली ग्रेट भन्छु म चाहिँ होइन। र म चाहिँ भन्छु कि यतापट्टि हुन्छ भने लुम्बिनीको चाहिँ मेन इस्यु क्या भाइ, जुन नेसनल क्रिकेट टिममा छ नि त्यस्तै सेम टु सेम देखिरहेको थियो। एउटा विकेट गयो, पार्टनरसिप ब्रेक भयो, त्यसपछि लगातार विकेटमाथि विकेट गइरहेको थियो। सन्दीप जोरा 1.1, सन्दीप जोरा सेकेन्ड ओभरमा गयो भने रिसर्च थर्ड ओभर मतलब फोर्थ ओभरमा गयो, फिफ्थ ओभरमा गुलबदिन नविद गयो, एट्थ ओभरमा रोहित कुमार पौडेल गयो, 11th ओभरमा जेजे स्मिथ गयो। सो त्यहाँबाट हेर्नुहुन्छ भने एउटा विकेट जाने बित्तिकै अर्को विकेट गइहाल्छ। सुमित महर्जन 11 ओभरमा गयो भने टम्परम्यान पनि त्यही ओभरमा गयो। भनेपछि मतलब हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको टिम चाहिँ कम्प्लिटली अनस्टेबल, कम्प्लिटली खत्तम नै भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो अब हेर्नुहुन्छ भने अब यही नै भयो आज गेम। काठमाडौँले जितेको छ यो ओभरअल यो गेम हेर्नुहुन्छ भने 22 रनले र काठमाडौँ कतै कतै प्लेअफको बाटोमा चाहिँ अगाडि बढिरहेको छ। मैले तपाईँलाई भनेको थिएँ Kathmandu can be in playoff, जुन त्यो कतै कतै रियल भइरहेको छ। रोहित कुमार पौडेलको ब्याटिङ पर्फर्मेन्स चाहिँ खासै त बुझेन मलाई होइन। सो त्यही नै हो guys overally. So Kathmandu won the game. Overall हेर्नुहुन्छ भने रोहित कुमार सरी ओभरअल हेर्नुहुन्छ भने करण केसीको 1 wicket plus 37 run. Karan KC was fire today. Karan केसीको 34 run plus 1 wicket, Karan KC was fire. Akash त्रिपाठीले पनि यो ओभरअल यो सिजन चाहिँ राम्रो गरेको छ पर्फर्मेन्स, एकदम धेरै नै बवाल, क्रेजिली बवाल भन्छु म चाहिँ आकाश त्रिपाठीलाई चाहिँ होइन गाइज। तपाईँहरूले के भन्छ आकाश त्रिपाठीलाई प्लिज कमेन्ट गर्नु होला। अनि त्यही हो गाइज।